सासू ससुराको प्रति मलाई कुनै नि गुनासो छैन। गुनासो भनेको मलाई मेरो लोग्नेदेखि हो।
श्रीमानसँग हो।
लोग्नेले बुझिदिएको भए होइन, म त अर्काकी छोरी हुँ, ल ठिकै छ।
के भन्नुभयो उहाँको नाम?
एक कुराले रमन गिरी, एक कुराले मलाई सासू ससुराको माया भएन अरे होइन, उहाँलाई त उहाँको आमा बाउको त माया हुन्छ नि त।
रमन?
म त अर्काको छोरी हुँला अरे, जे पनि भनिदिउँला अरे, मलाई मन नपरे भनिदिन्छु अरे होइन, तर उहाँले बुझ्न पर्ने कुरा हो नि त।
मेरो बुवा हुनुहुन्छ घरमा, श्रीमती छ, छोरो छ भनेर उसले बुझेर चाहिँ आउनु पर्यो घरमा। बुढी छोरो बाउ सम्हाल्नु पर्यो होइन। हामी पनि अर्काको घर गएको छोरी सधैँभरि माइतमै बसिराख्दा राम्रो पनि हुँदैन।
बुवाले अस्तिको भिडियोमा छोरा र आमाको धेरै झगडा पर्छ, बुहारीसँग पनि झगडा पर्छ, त्यही कारणले घर छोडेर गएको हो भने जस्तो कुरा गर्नुभएको थियो।
तैँले गर्दाखेरि मेरी आमा हराएको, त निस्केर अहिले नै जा, भोलि नै जा, म त्यहाँ आउँदाखेरि तँ हुनु भएन, तैँले गर्दा यस्तो यस्तो भनेर मलाई हरेक दिन भन्नुहुन्थ्यो होइन।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। केही दिन अगाडि मोरङ जिल्लाको डाँगीबाट हराउनु भएकी आमा चन्द्रकला गिरीको भिडियो प्रस्तुत गरेको थिएँ मैले। त्यो भिडियोमा धेरैजनाले बुहारीलाई घरमा गएर भेटेर कुराकानी राख्नुहोस्, बुहारीको कुराहरू पनि आउनु पर्यो, छोराको कुराकानी पनि बुहारी मार्फत आउँछ भनेर धेरैजनाले भन्नुभएको थियो।
उहाँले स्वास्नीलाई कुन ठाउँमा राख्नुपर्ने हो, आमा बाउलाई कुन ठाउँमा राख्नुपर्ने हो, आफ्नो कर्तव्य के हो, उहाँले नबुझिदिएर अहिले यस्तो भएको हो क्या।
उहाँ आमा भेटिएको भए त हामी यो कुरै ल्याउँथेनौँ, दोहोऱ्याएर यो कुरै गर्न चाहन्थेनौँ, तर आमा भेटिनु भएन। धेरैजनाले यो भिडियो हेरिरहँदा, सेयर गरिरहँदा पनि आमा कतै पनि भेटिनु भएन र आज फेरि हामी यो रात परिसकेको समयमा मोरङको डाँगी आएका छौँ। आएर आमालाई फेरि पनि खोज्ने प्रयास हो यो हाम्रो। उहाँको घरभित्र आन्तरिक कुरा के होला, घरमा झैझगडा होला, छोराको कारण होला, बुहारीको कारण होला, छोरीको कारण होला, छिमेकीको कारण होला, त्यतातिर हामी जाने पक्षमा छैनौँ। त्यो दिन के भएको थियो, घरबाट आमा जाँदा बुहारी मात्रै हुनुहुन्थ्यो, त्यही कारणले गर्दा पनि बुहारीको कुरा राख्नुपर्छ भन्ने लागेको र आज फेरि पनि खोज्ने प्रयाससहित यो भिडियो प्रस्तुत गरेको छु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटी आमालाई खोज्नको लागि तपाईँको महत्त्वपूर्ण हात रहनेछ। उता छेउमा बुवा हुनुहुन्छ, उहाँको श्रीमान जो हराउनु भयो उहाँको श्रीमान, यता छोरी हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मैले पहिला कुराकानी गरेको थिएँ र यहाँ छेउमा बुहारी हुनुहुन्छ, उहाँको छोरा चाहिँ दुबई हुनुहुन्छ। बुवाले अस्तिको भिडियोमा छोरा र आमाको धेरै झगडा पर्छ, बुहारीसँग पनि झगडा पर्छ, त्यही कारणले घर छोडेर गएको हो भन्ने जस्तो कुरा गर्नुभएको थियो। के भएको थियो त्यो दिन वास्तविक रूपमा? बुहारीसँगै हुनुहुन्थ्यो, म कुराकानी गर्छु। नमस्कार।
हजुर नमस्ते।
आमा हराएको दिन, आमाले बाख्रा फुकाएर जङ्गल गएको दिन तपाईँ र आमा मात्रै हुनुहुन्थ्यो अरे। तपाईँको सानो छोरा हुनुहुन्छ, उहाँ त बिचरा के बुझ्नुहुन्छ र होइन, बुझ्दै बुझ्नुहुन्न, सानो 1-1.5 वर्षको कतिको हुनुहुन्छ।
हजुर हजुर।
त्यो दिन खासमा वास्तविक रूपमा के भएको थियो?
वास्तविक रूपमा त्यो दिन चाहिँ अघिल्लो दिन चाहिँ मैले नानीको बाबासँग कुरा गरेको थिएँ होइन। नानीको बाबासँग कुरा गरेको थिएँ। आइतबारको दिन थियो, बिहान केही खानुभएको थिएन। अघि पछि चाहिँ रक्सी खाएर उगल्नुहुन्थ्यो, त्यो दिन चाहिँ केही खानुभएको थिएन। कुरा गर्दाखेरि अब कुरा गर्दै जाँदा नानी लडेको थियो, नानीको यो पुरै काटिएको थियो, अब खाटबाट लडेको थियो।
कहाँबाट लड्यो नानी?
अनि कुरा गर्दै जाँदा नानी के भएर लड्यो भनेर सोद्धाखेरि मैले यसरी लडेको हो, खाट पनि सानो भयो जस्तो छ, अब पैसा भयो भने पलङ किन्नुपर्छ है भनेर त्यति भनेको थिएँ। त्यसपछि अब दिउँसो म इन्टरभ्यूमा जानु छ, म एकछिन सुत्छु अब फोन भनेर त्यति बेला फोन राख्नुभयो। त्यो दिनभरि मसँग कुरा भएन, बेलुका पनि मसँग कुरा भएन। अब आमासँग के कुरा गर्नुभयो त्यो मलाई थाहा छैन। मम्मी सुतिसकेको थिएँ, बेलुका आमासँग कुरा गर्नुभएछ, के कुरा गर्नुभयो। अब त्यसपछि अब हामी सुतिसकेर बिहान भइसकेपछि त्यो हिँड्नको दिन चाहिँ मम्मी यहाँ तोरी धुँदै हुनुहुन्थ्यो। बिहान उठेर मम्मीले तोरी धुनुभयो। म बराल कुराल गरी दुध लिन गएँ माथि। दुध लिएर आउँदाखेरि अब आएँ, अनि मम्मी त्यतिकैमा यता जानुभयो। यताबाट आएर एक्कासी मलाई तैँले रमनलाई के कुरा भनिस्, मैले तँलाई खाना लाउन दिएको थिइनँ कि के दिएको थिइनँ र तैँले रमनलाई के कुरा भनिस्, तँलाई मैले सुताएको थिइनँ, यस्तो यस्तो भनेर भन्नुभयो क्या, सुत्न दिएको थिइनँ यस्तो यस्तो भनेर भन्नुभयो।
आमाले?
अन्त मैले त त्यो दिन त केही भनेको थिइनँ, मैले के भनेर, मैले त केही भनेको थिइनँ त, मैले त त्यति बस नानीको यस्तो भयो, अब पैसा भयो भने पलङ किन्नुपर्छ है मात्र भनेको थिएँ त भन्दाखेरि मम्मीले त्योभन्दा अगाडि मैले एउटा कुरा पनि सुनेको थिएँ है, नानी अब अपरेसन गरेको थियो नानी, त्यतिखेर नानी भुइँमै माथि चढ्न सकिँदैन अपरेसन गरेको भनेर भुइँमै सुतेको थियो। त्योभन्दा एक दिन अगाडि मात्र मैले अरूले सोद्धाखेरि अब किन भुइँमा सुताएको त्यही भनेर भन्दाखेरि मम्मीले लोग्ने स्वास्नी छुट्टिन मान्दैनन्, अनि त्यही भएर भुइँमै सुतेकी नि यस्तो यस्तो भनेर पनि भन्नुभएको रहेछ क्या। मलाई पनि त्यो चित्त बुझेको थिएन। अर्को कुरा चाहिँ अब गाउँमा गएर खाना पनि दिन्न, लाउन पनि दिन्न, भातै पकाइदिन्न, यस्तो यस्तो भनेर भन्नुहुँदो रहेछ। अब मैले भात पकाएर दिने, उहाँहरूले मैले खाना लाउन नदिनलाई त कि त मेरो हातमा केही हुन पर्यो होइन। उहाँहरूले खटाएको नुन तेल दाल चामल मरमसला उहाँहरूले खटाएर दिएको मैले पकाएर दिने हो। अनि हो भने मैले कसरी खाना लाउन दिनँ त?
यस्तो कि आमा हराउनु भयो, आमा हराएको सासु आमा हराएको त वास्तविक हो नि त होइन?
हजुर हो, वास्तविक नै हो।
सासु आमा हराउनु भयो, घरमा पीडा छ, सासूको माया ससुरा बाला उत्तिकै छ, आफ्नो श्रीमती हो, छोरी काठमाडौँदेखि आफ्नो कामकाज सबै छोडेर आएर बस्नुभएको छ 1.5 महिनादेखि।
हजुर छ छ हजुर।
तर तपाईँको श्रीमान जो घरको एकमात्र छोरा हो, एउटा मात्र छोरा, तर आमा हराइसके पछाडि पनि तपाईँको श्रीमानले आमा खोज्नको लागि बुवासँग पहल नगर्नु, तपाईँसँग पहल नगर्नु कारण चाहिँ के त?
त्यो कारण त अब के उहाँलाई नै थाहा होला, मलाई त के थाहा। मसँग चाहिँ आमा हराएदेखि मसँग राम्रोसँग बोल्नु भएको छैन। हराएकै दिन पनि तँ हलानी त फलानी, तैँले गर्दाखेरि मेरी आमा हराएको, तँ निस्केर अहिले नै जा, भोलि नै जा, म त्यहाँ आउँदाखेरि तँ हुनु भएन, तैँले गर्दा यस्तो यस्तो भनेर मलाई हरेक दिन भन्नुहुन्थ्यो होइन। अब भन्दाखेरि पनि म अब किन हिँड्नु, मैले आखिरी मैले एउटा घरबाट खेदाएको होइन, मैले केही गरेको होइन। त्यति कुरा भइसकेर पनि पछाडि मम्मी जाँदाखेरि मलाई तोरी धोएर सुकाएको थियो, तोरी घाम लाग्यो भने यता सारिदिनु है भन्दै हिँड्नु भएको थियो भने।
अरू बेला नि सामान्य बेलामा तपाईँको सासूसँग सम्बन्ध कस्तो थियो?
हजुर
सामान्य बेलामा पनि अब सधैँ जस्तो झगडा परिराख्ने हो कि कहिलेकाहीँ घर बस्दाखेरि यो त पहिला हजुरबाउ हजुरआमाको पालादेखि नै सासु बुहारी मिल्दैनन् भन्ने खालको त्यो अलिअलि कतै कतै ठाकठुक पर्नु छुट्टै कुरा हो।
होइन, छुट्टै कुरा।
तर सामान्यतया अब यसरी बेपत्तै हुने गरेर यस्तो खालको सम्बन्ध तपाईँहरूसँग तपाईँको र सासूको हो कि?
हजुर। अब त्यो मसँग मैले जानेको, मैले थाहा पाएको अनुसार अब म काम गर्न उहाँले जति काम गर्न म सक्दैन थिएँ होइन, म सक्दिनँ पनि, म अरूभन्दा
हजुर होइन, तपाईँको त बिचरा मान्छे नै यत्रो हुनुहुन्छ है, मैले आएर हेर्दैपछि चाहिँ
सक्दैन थिएँ। त्यस कारणले अब मम्मीले मलाई काम मैले अब बाहिर खेतीपातीको काममा जान सक्दैन थिएँ र मम्मीले मलाई त्यो म गर्न जान्छु भन्दा पनि पहिले नै उसले कुरा भनेर मलाई त्यहाँ जानुबाट रोकिहाल्नुहुन्थ्यो क्या।
हजुर
अनि भन्दाखेरि अब ठिकै छ नि त, बाहिरको काम म सक्दिनँ पनि, नसक्ने काम म गर्छु पनि कसरी भन्नु त।
एकदम त्यो चाहिँ कामको विषयमा ठिक हो।
हजुर अब भन्नुहुन्थ्यो, रिसाउनु त्यो स्वाभाविक हो।
अब बुढाबुढी भइसकेको मान्छे कहिलेकाहीँ रिसाउँछन्, त्यो तपाईँ बुहारी भएको कारणले कहिलेकाहीँ सुनिदिनुहोस्।
हजुर
आमा हो नि त, सासू भनेको त आमा हो।
हजुर हजुर
आमाको कुरा कहिलेकाहीँ सुनिदिँदा केही फरक पर्दैन, कहिले दुई झापड लाउनु भयो भने पनि बरु एक्लै बसेर रोइदिनुहोस्, त्यसमा केही फरक पर्दैन।
हजुर
तर सासू भनेको आमा हो, आमाको पिटाइ हामीले सानोमा खाएको हो, आमाले खेदाएको पनि हामीले सहेको हो, कुटेको पनि सहेको हो नि त।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि त्यति सहिदिँदाखेरि चाहिँ कुनै दिन अब यस्तो घटना आउँथेन कि भन्ने पनि लाग्छ। तपाईँ अब बाहिरको काम गर्न सक्नुहुन्न त्यो बुझेँ मैले, तपाईँ हेर्दै यत्रो हुनुहुन्छ, उहाँ 30 केजी पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है मलाई, एकदमै सानो हुन्छ, तपाईँले काम गर्न सक्नुहुन्न, बारीको काम खेतको काम, त्यहीमाथि 1 वर्ष 1.5 वर्षको बच्चा छ, त्यो त आफैमा पनि सक्नुहुन्न, त्यो मैले बुझेँ।
हजुर अहिले पछि त भयो।
तर अब आमालाई विशेष त हामीले आमालाई खोज्ने अभियान गरेको हो, आमा भेट्यौँ भन्ने नै चाहना हो जसरी पनि।
हजुर
तर आमासँग कुनै दिन त्यसरी झगडा झै झगडा गरिरहँदा भोलि फेरि ससुरा बुवा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, त्यो खाले क्रम दोहोरियो भने त भोलि फेरि अझ नराम्रो पनि दिन आउँछ नि त।
हजुर हजुर
हो त्यति तपाईँको कुरा अस्ति हामी अस्ति नै राख्थ्यौँ, तर त्यो दिन के भयो भने हामी घर आउन सकेनौँ, हामी आफ्नो कारणले गर्दा बाहिरै बाहिर जानुपर्ने भएर अर्कै ठाउँमा बोलाउँदा हामीले यहाँबाट धन्य धन्य इटरी बोलाएको थियौँ, त्यो कारणले गर्दा तपाईँ आउनु भएन, तपाईँको कुरा राख्नु पाउनु भएन।
हजुर
अनि मैले यसो सोचिरहँदा फेरि कतै तपाईँको कुरा नआउँदा अन्याय पो हुन्छ कि, बिचरा एउटा घरमा बुहारी कुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई पनि सासू हराएको पीडा छ कि भन्ने भएर हामी यहाँ आएको हो तपाईँको कुरा राख्नलाई।
हजुर हजुर।
तपाईँ चाहिँ सासू खोज्नको लागि कतिको ऊ हुनुभयो त, कति खोज्न जानुभयो कि जानु भएन?
अब यस्तो हो, खोज्न जानलाई अब न मैले यो मेरो ठाउँ पनि होइन, म पश्चिम उहाँ जाजरकोटको मान्छे हो होइन।
हजुर
मलाई यो ठाउँको बारेमा केही पनि थाहा छैन, न मैले यो ठाउँमा कसैलाई चिनेको छु, न मलाई यो ठाउँको बारेमा थाहा छ। खोज्न जानलाई अब म जानलाई मेरो बच्चा पनि छ, म अब हिँडेर जान यसो गरेर जान पनि म त्यो सम्भव छैन होइन।
हजुर
अनि अर्को कुरा अब फोनबाट सोधौँ, मेरो आफन्तहरू उहाँ जाजरकोटमै हो मैले चिनेको, यहाँ त मैले कसैलाई चिनेको छैन। अब सकेसम्म म अब त्यही फेसबुकमा त हो नि, अब फेसबुकमा कसैले देख्नु अब यस्तै यी पेजहरूमा के केहरूमा पोस्टहरू गरिदिन्छु, देख्नुभयो भने सम्पर्क गरिदिनु, मैले त्यति नै हो गर्न सक्ने भनेको।
हो,
न मसँग पैसा
सासूको छातीमा हात राखेर भन्दा सासूको माया त छ नि, हराएको पिर
छ, मलाई पीडा छ, मलाई अझैसम्म पनि आउनुहोस् भेटिनुहोस् भन्ने मलाई लाग्छ। सासू ससुराको प्रति मलाई कुनै नि गुनासो छैन, गुनासो भनेको मलाई मेरो लोग्नेदेखि हो।
श्रीमानसँग हो।
लोग्नेले बुझिदिएको भए होइन, म त अर्काकी छोरी हुँ, ल ठिकै छ।
के भन्नुभयो उहाँको नाम?
एक कुराले रमन गिरी, एक कुराले मलाई सासू ससुराको माया भएन अरे होइन, उहाँलाई त उहाँको आमा बाउको त माया हुन्छ नि त।
रमन? रमन।
म त अर्काको छोरी हुँला अरे, जे पनि भनिदिउँला अरे, मलाई मन नपरे भनिदिन्छु अरे होइन, तर उहाँले बुझ्न पर्ने कुरा हो नि त। उहाँले स्वास्नीलाई कुन ठाउँमा राख्नुपर्ने हो, आमा बाउलाई कुन ठाउँमा राख्नुपर्ने हो, आफ्नो कर्तव्य के हो उहाँले नबुझिदिएर अहिले यस्तो भएको हो क्या।
रमनजीलाई म एउटा कुरा फेरि पनि भन्न चाहन्छु, अघि अफलाइनमा पनि भाग्य नेउपानेले कुरा गरिसक्नुभयो, कति बुझ्नुभयो कति बुझ्नु भएन तपाईँले। तपाईँलाई यति एउटा कुरा भन्न चाहन्छु, तपाईँको लागि उहाँ पनि सुदूरपश्चिम छोडेर यहाँ आउनुभएको पूर्व रीतिरिवाज चालचलन कुनै पनि मिल्दैन। तपाईँको एउटाको कारणले गर्दा एउटी आमा बेपत्ता हुनुभयो, तपाईँको कारणले अथवा बुहारीको कारणले अथवा कसैको कारणले, जसको कारणले भए पनि झैझगडा चाहिँ मुख्य कुरा हो। तपाईँहरू झैझगडा गर्नको कारणले तपाईँकै परिवारभित्र झैझगडा, बाहिर छिमेकी झगडा गरेर त हराउनु भएको होइन नि त, जो झगडा भए पनि घर परिवारै झगडा गरेर हराउनु भएको।
होइन।
आज आमा हराउनु भयो, भोलि तपाईँको श्रीमती हराउन सक्नुहुन्छ। तपाईँले त्यस्तै व्यवहार गर्नुभयो भने, तपाईँले राम्रो व्यवहार गरिदिनु भयो भने पैसा ठुलो कुरो केही होइन। जिन्दगीमा पैसा आज होला भोलि नहोला, पर्सि होला निको पर्सि नहोला, पैसाले सबै खुसी किन्न सकिँदैन। तपाईँले श्रीमतीले उहाँ भनिरहनु भएको छ, उहाँहरूले जे भन्नुभयो हामीले सुन्ने त्यही हो। फेरि हामीलाई त तपाईँको बारेमा केही पनि थाहा हुन्न। उहाँले के भन्नुहुन्छ, मेरो श्रीमानसँगै गुनासो छ भन्नुहुन्छ। त्यो गुनासो चाहिँ नराखिदिनु होला कृपया। तपाईँको सानो छोरा छ बिचरा, यत्रो 1-1.5 वर्षको, तपाईँले अहिले गुनासो राखिदिनु भयो भने भोलिको दिनमा फेरि तपाईँको श्रीमती खोज्न आउनु पऱ्यो भने त त्यो जतिको नमजा त जिन्दगीमा केही पनि रहेन नि त। त्यो चाहिँ म तपाईँलाई एकदमै हात जोडेर बिन्ती गर्छु। तपाईँ सायद मभन्दा कान्छो पनि हुनुहुन्छ होला। म दिदीलाई बोलाउँछु। दिदी कहाँ हुनुहुन्छ? यो आमालाई खोज्नकै लागि हामी अरू कुरा तपाईँ झैझगडा मिलाउनुहोस्, भोलि राम्रो भयो भने तपाईँहरूको राम्रो भयो भने हामीलाई पनि खुसी लाग्छ। आमा फर्केर आइसके पछाडि तपाईँहरू खुसी भएको, परिवार खुसी भएको हामीले देख्न पाइयो भने त्यो जतिको राम्रो त हाम्रो लागि केही पनि हुँदैन।
कसको यो मेरो?
अस्ति हामीले त्यो भिडियो हालिसके पछाडि कहीँ कतैबाट केही खबर आएन है।
हजुर आएको छैन, केही खबर आएको छैन
छैन छैन, आएको छैन।
अहिलेसम्म, कतैबाट केही खबर आएको छैन।
अहिले चाहिँ के भन्नुहुन्छ तपाईँलाई भाइले? अघि हामीले कुरा गर्दा पनि मैले बुवाको अनुहार हेर्न नसकेर, बुवा कस्तो अवस्थामा हुनुहुन्छ भन्ने हेर्न नसकेर मैले फोन नगरेको हो, अरू केही पनि होइन भन्दै हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ के भन्नुहुन्छ?
मलाई त घरिघरि मम्मी भेटिनु भयो त, भेटिनु भएको छ कि छैन, मिडियातिर दिइस् देखिसेस् कि छिनस्, दिए भनेको भन्छ, यस्तै भत्तै कुरा गर्छ। अनि यसरी लगा न भन्न भन्छ। उसले पनि उहाँबाट यसो गरौँ त्यसो गरौँ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि, उसलाई भन्दा हुन्छ कि उसलाई भन्दा हुन्छ कि भनेदेखि अलिकति बुवालाई पनि सान्त्वना दिएदेखि अलिकति राम्रोसँग फोन गर्दाखेरि पनि राम्रोसँग बोलिदिएदेखि बुवालाई पनि ढुक्क हुन्थ्यो, मेरो छोरो छ गर्छ केही न केही त गर्छ भन्ने अलिकति बुवाको मनमा पनि हुन्थ्यो। घरि के भन्नुहुन्छ बुवाको पनि अहिले त त्यो के गर्दैछु के गरेको छुइनँ।
बिचरा श्रीमती हराएकै 1.5 महिना भइसक्यो, उहाँको पनि दिमागले काम गर्नै छोडिसक्यो नि।
हजुर दिमागले काम गर्नै छोडिसक्यो अहिले त। अब मेरो पनि काम बितिरहेको छ, बुवालाई छोडेर जान सकिरहेको छुइनँ, के हुन्छ अहिले। अब एकछिन यहाँबाट निस्केर घरदेखि निस्केर मासतिर गयो भने कहाँ गइस् घरमा आउँदिनस् भन्नुहुन्छ। अनि म एकछिन त्यसरी हिँड्दा त त्यसो भन्नुहुन्छ, अनि म यहाँबाट निस्केर गएँ भने त बुवाको हालत के हुन्छ होइन, त्यो उसले बुझ्दैन।
तपाईँले हेर्नुहोस् त रमन, तपाईँले कति पीडा दिनुभएको छ क्या। यो तपाईँ सही हुनुहुन्छ मैले माने, तपाईँको कारणले आमा हराउनु भएको होइन, त्यो पनि हामी मानिदिन्छौँ, तर तपाईँको कारणले दिदी रुनुभएको छ नि त, बुवा रुनुभएको छ। कम्तीमा बुवालाई फोन गरेर आमाको खोजी गर्नलाई सहज गर्नुहोस्। तपाईँ नेपाल आउन सक्नु भएन तुरुन्त, त्यो पनि मान्छौँ, अर्काको देशमा हुनुहुन्छ भन्न साथ आउन सक्नु भएन होला, तर घरमा बुवालाई खोज्नको लागि दबाब दिन सक्नुहुन्छ, खोज्नको लागि भन्न सक्नुहुन्छ, अन्य कामको लागि पनि भन्न सक्नुहुन्छ। दिदी छोडेर जान सक्नुभएको छैन, एकछिन कहीँ कतै जाँदाखेरि बुवा आत्तिनुहुन्छ, बुवाको दिमागले काम गर्न छोडिसकेको छ भने तपाईँ त्यसको लागि चाहिँ सहज गरिदिनुहोस् जसरी हुन्छ। बुवा, आमाको केही खबर आएन नि?
हजुर छैन छैन।
खोइ के के जाने, अब कसैले मलाई यसरी भेटेँ भनेर फोन गरिदिएदेखि म बरु त्यसलाई बरु बक्सिस दिन्थेँ, सकेदेखि भयो मसँग भएको
बुझिदिएदेखि होइन, घरमा बुझ्दैदेखि हुन्थ्यो। भाइले बुझेर मैले अब गर्नुपर्छ, मेरो घरमा बुढो भएको बुवा हुनुहुन्छ, मम्मी त अब त्यस्तो भइहाल्नु भयो, भेटिन्छ भेटिँदैन, चाहे कस्तो अवस्थामा भेटिन्छ त्यो पनि थाहा छैन, तर उसले बुझेर मेरो बुवा हुनुहुन्छ, घरमा श्रीमती छ, छोरो छ भनेर उसले बुझेर चाहिँ आउनु पर्यो घरमा। बुढी छोरो बाउ सम्हाल्नु पर्यो होइन। हामी पनि अर्काको घर गएको छोरी सधैँभरि माइतमै बसिराख्दा राम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन, राम्रो पनि सोच्दैनन् पनि मान्छेले। उसले बुझ्नु पर्यो, आउनु पर्यो, घर सम्हाल्नु पर्यो। पैसै ठुलो कुरा होइन, बाबुआमाभन्दा ठुलो पैसा होइन, त्यो उसले बुझ्नु पर्यो। अनि भाइ बुहारी नै गलत हो। त्यो हिजो अस्तिको भिडियोमा पनि अब मलाई थाहा थिएन मम्मीले यस्तो गर्नुभएको थियो अरे अगाडि पनि भन्ने कुरो मलाई थाहा थिएन। थाहा भएको भए त्यतिखेर के गर्थ्यो होला भन्थ्यो होला, बरु अलग्गै राखिदिन्थ्यो होला दुवैजना, बरु बुवा मम्मी अलग्गै गरेर खानुहुन्थ्यो, उनीहरू अलग्गै गरेर खान्थे। मलाई केही थाहा थिएन, मलाई कसैले केही भन्दैन थियो, मलाई कसैले केही भन्दैन थियो, मलाई केही थाहा थिएन पनि।
2 वर्ष 3 वर्ष अगाडिकै कुरा होला यो।
अहिले मैले हिजो अङ्कल एक्कासी त्यहाँ भन्दाखेरि मात्रै मैले थाहा पाएको कि अहिलेसम्म मलाई यो कुरा थाहा थिएन घरमा यस्तो भएको छ भनेर। त्यतिखेर मात्रै मैले हिजो त्यहाँ सुन्दा मात्रै थाहा पाएको घरमा यस्तो भएको अरे भनेर।
तपाईँलाई त्यो आमाले सुसाइड एटेम्प्ट गर्दाखेरिको कुरा पनि केही थाहा थिएन?
नराम्रो लाग्यो। मलाई थाहा थिएन, मलाई कसैले पनि भनेको थिएन, मलाई थाहा थिएन यो कुरो,
भनेको थिएन, यसलाई भनेको थिएन, यसलाई भनेको थिएन, किनभने छोरी हो नि त, मलाई त थाहा थियो, मैले भनिनँ नि, छोरी हो भोलि रुन्छ नि त,
मलाई थाहा थिएन, मलाई कसैले भनेन, मलाई थाहा पनि थिएन।
छोरी हो, छोराछोरीलाई सुनाउन त गाह्रो रुनु किन?
त्यहाँदेखि त्यो हिजो अस्ति त्यो सुनेदेखि चाहिँ धेरै टेन्सन भएको छ, किनकि म यस्तो घरमा यस्तो हुँदा पनि
अनि अब अरू साथीभाइले त सुनाइदियो उसलाई, नभए मैले त कसरी सुनाउनु त भन्नु त छोरीलाई,
मलाई खबर भएन होइन।
यो त छोरी त रुन्छ,
मम्मीले पनि भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, तर यस्तो कुराहरू मम्मीले कहिल्यै सेयर गर्नु भएन, मलाई पनि भन्नु भएन, किनकि अब
मैले छोराछोरीलाई सुनाउने कुरो हुँदैन नि यो।
एकैचोटि हराएपछि मात्रै थाहा भयो हजुरलाई?
अहिले एकैचोटि हराउँदा मात्रै, अहिले त्यही पनि त्यहाँ हजुरहरूले इन्टरभ्यू अस्ति लिँदाखेरि अङ्कलले भन्दा मात्रै थाहा पाएको मैले, तर मलाई यस्तो भएको भनेर थाहा थिएन। घरमा यस्तो थाहा पाएको थिएँ भने बरु अलग्गै राख्थेँ।
त्यो आमाले, सासु आमाले सुसाइड एटेम्प्ट गर्नुभएको चाहिँ कति पहिला थियो हराउनभन्दा?
यो 3 वर्ष पुग्छ होला यो, बाहिर नजाँदै, बाहिर भन्दा नि यो नानी नजन्मिँदैकै कुरा हो।
भाइ बाहिर नजाँदै हो
भनेपछि त धेरै नै भइसकेको थियो।
बिहे गरेको भर्खर 3-4 महिना भएको थियो होला त्यतिखेर कुरा हो यो।
रक्सी खाएर आएर घरमा मुखमा
रक्सी खाएर
यस्तो कुराहरू मलाई थाहा थिएन।
आएको सबै भनेर, मलाई पनि मुखमा आएको सबै भनेको त्यस दिन ऊ त्यहाँ मासतिरका मान्छेहरू आएर दुई चार झापड दिएर
त्यो
उयोबाट यो यहाँमा टाउको ठोक्काएर अनि यो पुरै उसको यो काटेर यहाँ झरेको थियो। मम्मीभित्र गएर त्यसो गर्नुभयो। बुवालाई मैले खाना दिएको थिएँ, बुवा खाना खाँदै हुनुहुन्थ्यो, म भुइँमा बसिरहेको थिएँ। आमा छोराको डिस्कस पऱ्यो, अनि डिस्कस पर्दा पर्दै छोरो आएर बाहिर यो बार्दलीमा टाउको हानेर छोरोले यहाँ फुटाउनु भयो, मम्मीले भित्र गएर त्यसो गर्नुभएको।
अनि म थपक्क यसो गरेर मैले चारमा
दिदी नरुनु, अब आशा छ पक्कै पनि भेटिनुहुन्छ आमा, काहीँ न काहीँ हुनुहुन्छ होला, कतै न कतै। अब बुढाबुढी मान्छे बाटो बिराएर कतै हिँडेको हुनुहुन्छ होला, कतै पिर चिन्ताले नै हिँडेको भए पनि जहाँ भए पनि भेटिनुहुन्छ। अब हामीले पनि भगवान्सँग
ल नम्बर,
हजुर
त्यही प्रार्थना गर्ने हो।
मेरो नम्बर त्यो अघि दिएको नम्बर
भेटिनुहोस् यही आशा गर्छु म चाहिँ।
हजुरको नम्बर मैले राखिदिएको छु,
गइसक्यो नि,
राखिदिनु भएको छ।
फोटो आमाको फोटो पनि बारम्बार राखिदिएको छु भिडियोमा, कहीँ कतै भेट्नुभयो भने खबर गर्नलाई नभुल्नु होला। अब नआत्तिनुहोस्, अब समयभन्दा अगाडि त केही पनि छैन, त्यो समयको पर्खाइमा बसौँ जुन दिन आमा फर्केर आउनुहुन्छ।
छैन।
अब यो बुवाले पनि यो बुहारी यही मात्रै हो तपाईँको बुहारी, तपाईँको बुहारी धेरै पनि छैनन्। छोराले तपाईँलाई नराम्रो व्यवहार गरे पनि यो छोरी जस्तो हो, बुहारी भनेको छोरी जस्तै हो। सानी यत्री हुनुहुन्छ मैले देख्दा पनि, यो 30-35 केजीको बुहारीलाई तपाईँहरूले पनि धेरै पिर दिनुभयो भने तपाईँहरूकै लागि सुदूरपश्चिम छोडेर पूर्व आउनुभएको हो, नानीलाई पनि केही नभनिदिनु होला।
हो।
अलिकति भाइकै बोली चाहिँ छुच्चो छ क्या, अलिकति घमण्डी छ, अलिकति जिद्दी छ,
उसकै कमजोरी हो क्या, बुझ्दैन, घमण्डी जिद्दी त्यही बानी
अब पेसा त्यो के खालको मान्छे
अलिकति त्यसकै बोली खराब छ। तर अब तैँले नै गरिस्, तैँले नै आमा यस्तो गरिस् त्यस्तो गरिस् भन्नु भएन होइन। भाइलाई पनि अब जे होस् जस्तो होस् अब नहुनु भइसकिहाल्यो, अब सबै मिलेर खोजौँ, हजुर सबै मिलेर खोजौँ मम्मीलाई, जहाँसम्म जस्तो भए पनि भेटियोस्, त्यति हो कि मेरो सिद्धान्त भनेकै, जस्तो भए पनि मम्मी चाहिँ भेटिनु पर्यो।
अब खोज्न चाहिँ पहल गर्नु पर्यो। नरुन दिदी, हामी वास्तवमा कुसुम दिदीकै आँसु देखेर आएको हो आमालाई खोज्नको लागि। उहाँले सक्दो प्रयास गरिसके पछाडि केही सिप नलाएपछि यो भिडियो बनाउन बाध्य भएको। भिडियो बनाइसके पछाडि के भएको थियो भनेर बुझ्न पनि जरुरी रहन्छ। त्यही बुझ्ने क्रममा रमनको कुरा पनि आएको हो। तपाईँले एकजना हराउनु भयो, अहिले आमा हराउनु भयो। मैले बार बार भनिरहेको छु, तपाईँले रक्सी खानाको कारणले गर्दा फेरि अर्को दिन अर्को परिवारको सदस्य नहराउला भन्न सकिन्न। हामीले सम्झाउने, हामीले बुझाउने त एक दिन हो, तपाईँले तपाईँको परिवार सम्हालेर राख्ने वर्षौँसम्म। उमेरै भएको छैन तपाईँको, सिँगै जिन्दगी बाँकी छ, बुवा हुनुहुन्छ, आमा हराउनु भयो, तपाईँले माया गरिदिँदा खोजिदिँदा भोलि आमा फर्केर आउन सक्नुहुन्छ। तपाईँको श्रीमती हुनुहुन्छ, छोरा हुनुहुन्छ, जिन्दगी तपाईँको, हामीले त भनिदिने मात्रै हो, कहीँ कतै बाटो बिराउँदै गर्दा देखाइदिने हो। दिदीले पनि बिचरा अर्काको घर गएको दिदीले भन्ने पनि त्यति नै हो। ल अब छुट्टिन्छौँ। आमालाई जति सक्दो चाँडै खोज्नको लागि, अब पक्कै तपाईँको छोरालाई पनि त्यो लाग्छ होला खोज्नुपर्छ भन्ने, खोज्न आउनुहुन्छ होला। छिट्टै भेटेको सुन्न पाइयोस्, त्यति नै हो हाम्रो प्रार्थना पनि।